सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक किरुवा उपस्थित भइसकेको छु र यहाँ श्रम संस्कृति पार्कमा चाहिँ लाइट बोर्ड यति बेला आइसकेको छ र भनेर राखिएको थियो, एसटिभी भनेर लेखिएको त्यो टावरको मुनि लाग्दैछ र यो चाहिँ यति बेला ए धेरै उचालो, धेरै उचालो, अलिक तल, अलिक तल, अलिक तल गर। को यो बोर्ड छ, यहाँ लेखिएको छ श्रमदानद्वारा एस
अशोक कतिजना छन् गर्न
108 जना कि कति भन्ने सुनेको थियो हो।
होइन
21 22 23 24, ए भोलि नै रहेछ। 6 7 8
6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 79, 80, 81, 82, 83, 84, 84, 85, 86, 87, 88, 89, 90।
7। अहिले अब एक वर्ष पुरा हुन हुन लागिसकेपछि चाहिँ बोर्ड पनि आइरहेको छ, यसको बारेमा केही
त भन्ने भयो। अनि फोटो राख्ने क्रममा अब अलिक अस्ति नै राख्नुपर्ने हो राख्नु चाहिँ, तर अलिक ढिलो भयो। पछि फेरि धेरै दिदीबहिनीहरूले जो
हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो आदरणीय दिदी अध्यक्ष हाम्रो विष्णु याँखा दिदी।
आउँदैछ।
हजुर हजुर,
तपाईँको मिसेसलाई पनि अहिलेसम्म प्रायः कसरी देख्नु भएको छैन होला,
प्राय उहाँ चाहिँ हिँड्नुहुन्न होइन, किन
त्यो दिन यसो रिभिल गर्न मिल्ने सम्भावना कतिको छ, कतिको छ दाजु?
होइन प्राय।
सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक किरुवा उपस्थित भइसकेको छु र यहाँ श्रम संस्कृति पार्कमा चाहिँ लाइट बोर्ड यति बेला आइसकेको छ र यहाँ के के लेखेको छ त यो लाइट बोर्डमा भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई अहिले देखाउनेछौँ प्रत्यक्ष रूपमा। यो लाइट बोर्ड यहाँ आइसकेको अवस्था छ। यो चाहिँ श्रम संस्कृति पार्कको हाम्रो दिदीबहिनी समूह जति पनि हुनुहुन्छ उहाँहरूको फोटोसहितको एउटा लाइट बोर्ड छ। यहाँ चाहिँ यो बोर्ड चाहिँ अब एसएनएस चौतारीको जुन टिकटकको लागि टिकटक स्ट्यान्ड भनेर राखिएको थियो, एसटिभी भनेर लेखिएको त्यो टावरको मुनि लाग्दैछ र यो चाहिँ यति बेला यहाँ आइसकेको अवस्था छ। स्वतन्त्र दिदीबहिनी र यहाँ चाहिँ योलाई माथि लाने काम भइरहेको छ र होप धरानका अध्यक्ष निश्चल मोहन पलिखे यहाँ
एकछिन यो पक्रिदिनु त। ओ नगर प्रहरी भाइ आउन एकछिन,
पूर्ण रूपमा यसलाई चाहिँ लगेर चाहिँ हामी माथि जाँदैछौँ।
भाइ एकछिन आइदिनु न अलिकति, एकछिन माथिबाट लानुपर्छ होला है, अलिकति माथि गरिदिनुहोस् त।
ए ठोक्यो, माथिबाट लानुपर्छ यसलाई।
ल पकिन पकिन म यता ल, हस् हस् ल
यसलाई एकदमै सावधानीका साथमा यति बेला ल्याइँदैछ लाइट बोर्ड।
साह्रै
ए धेरै उचालो, धेरै उचालो, अलिक तल, अलिक तल, अलिक तल गर। ल अब यो लाइट बोर्ड चाहिँ टक्क यहाँ राखिन्छ होइन त।
हो।
यो टिकटकको स्ट्यान्ड जुन छ, टिकटक बनाउनको लागि भनेर जुन स्ट्यान्ड बनाइएको छ त्यसको मुनिबाट चाहिँ यहाँ लाग्दैछ। अब यो यहाँ सम्पूर्ण स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण महानुभावहरूको चाहिँ यहाँ चाहिँ फोटोसहितको यो बोर्ड छ। यहाँ लेखिएको छ श्रमदानद्वारा एसटिभी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह भनेर यहाँ लेखिएको छ भने बिल्ड एन्ड कन्स्ट्रक्टेड बाई स्वतन्त्र दिदीबहिनी समूह धरान। त्यसै गरी 2081 11 महिना 2 गते 14 फेब्रुअरी जुन प्रेम दिवसको दिन पनि हो, प्रेम दिवसको दिन यो पार्कको उद्घाटन भएको थियो र यो वर्ष पनि प्रेम दिवसको दिनमा यहाँ भव्य कार्यक्रम हुने जानकारी हामीले पाएका छौँ र त्यो बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। के कस्तो हुन्छ, प्रोग्रामहरूको तयारी कस्तो हुँदैछ भन्ने विषयमा पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ। तार
धन्यवाद भाइ, thank you. यसलाई एकचोटि ट्राई गर्नु पर्दैन दिदी, लाइन कहाँ तान्नु भएको छ?
लाइन त उहाँ भित्र जानुपर्छ नि।
उता के गर्नुपर्छ नानी?
हुनु त अघि बालेरै लिएर आएको, ट्राई गरेर त्यो फेरि उकालोमा त्यो थतर्किन्छ क्या फेरि, त्यो ट्युबलाइट जान्छ भनेर बिस्तारै।
अशोक कतिजना छन् गर्न
108 जना कि कति भन्ने सुनेको थियो हो, धेरै हो,
होइन धेरैजना, 24 जना।
गनिहेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, ए भोलि नै रहेछ,
भोलि
यसरी यसरी यसरी
भोलि नै रहेछ।
यसो गर्नुपर्छ, यसरी
गर्नु,
ए यसरी
लाइनमा।
यसरी चाहिँ लाइन लाइन 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 1 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106
लाइनमा लाइनमा चाहिँ गर्नुपर्ने रहेछ। 2 3 4 5 6 7 8 17 46 70 5 96 97 98 99 100।
म चाहिँ 8 मात्रै छ कि क्या हो?
107 108 109 110 111 112 113 114 115
थोरै मिस भएछु म।
16 7
116 117 118
80 118 119
119।
119।
यो गर्नुभयो?
वाह वाह वाह, 119।
यो चाहिँ पछिबाट जोडेकोले गर्दाखेरि अलिकति मिस भएँ म, नत्र फोटो खिचेको अनुसार चाहिँ 108 लगभग 8-10 जना रहेछ। यो उहाँहरूको चाहिँ पछि जोडेको होइन, यो पछिबाट
यो सबै माथि छ, पछि जोडेको।
यो सबै फोटोसपबाट एडिट गरेको।
पछि जोडेको उहाँहरूको फोटोसपबाट उहाँहरूको राखिएको छ।
यो 3 लाइन मात्रै हो पहिला।
र यहाँ चाहिँ सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरूको फोटोसहितको बोर्ड यहाँ आइसकेको छ।
ए पैसा लिएर
र यहाँ स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष यति बेला यहीँ हुनुहुन्छ।
धन्यवाद ल,
दिदी नमस्कार। यो पार्क उद्घाटन भएको लगभग एक वर्ष पुग्नलाई अब 2 दिन मात्र बाँकी छ। 14 फेब्रुअरीको दिन हामीले यो पार्क निर्माण सम्पन्न गरेर उद्घाटन गरेका थियौँ। यो बोर्ड राख्ने भनेको पनि धेरै लामो समयपछि फेरि अहिले अब एक वर्ष पुरा हुन हुन लागिसकेपछि चाहिँ बोर्ड पनि आइरहेको छ। यसको बारेमा केही जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले यो रोज गार्डन उद्घाटन गऱ्यौँ होइन।
हजुर
गरिसकेपछि हामीलाई सरले नै चुज गरिदिनु भएको थियो यो सेतो ब्लाउज र रातो साडी।
हजुर
त्यसले गर्दाखेरि पछि फेरि उद्घाटनको दिन चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूको अब फोटो पनि यहाँनिर राख्ने भनेर देखाउनु भएको थियो।
हस् धन्यवाद ल।
अब हामी दिदीबहिनीले चाहिँ फेरि अब काम अब अलिकति भनेपछि बोलेपछि होइन गरौँ न त भन्ने भयो।
हजुर
अनि फोटो राख्ने क्रममा अब अलिक अस्ति नै राख्नुपर्ने हो राख्नु चाहिँ, तर अलिक ढिलो भयो। पछि फेरि धेरै दिदीबहिनीहरूले जोडिन पुगेपछि चाहिँ उहाँहरूले पनि जोड्नु चाहेको मैले चाहिँ होइन।
हजुर
अनि फेरि यो आज यो पर्सिको दिनै यहाँ राख्नु पनि फेरि एउटा के भन्छ अब शुभ दिन होइन, मतलब त्यस्तो जुरेको होइन।
हजुर। उद्घाटन पनि त्यही दिन भएको थियो। हजुर
किनभने यो फाउन्टेन बनाउने मणिराज भाइले चाहिँ प्रत्येक साल दिदीबहिनीहरूलाई मैले रमाइलो गरून् भनेर मैले खर्च पठाउँछु भन्नुभएको रहेछ।
हजुर।
अनि 20,000 पैसा पठाउनु भएको छ। 20,000 पैसा पठाइसकेपछि हामीले थोरै यसो प्रसादहरू केहरूको कार्यक्रम पनि गरेको छौँ, तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि फोटो पनि फेरि यतिखेर यही एक वर्ष ननागौँ, एक वर्षभन्दा मुनि राख्नुपर्ने ठिक्क मौका मिल्यो, जुरेको दिदीबहिनीलाई दिदीबहिनीको शुभ समाचार त्यो भएको भएर ठिक्क टाइम मिल्यो।
अँ जोडिएको छ। जस्तै अब एक वर्ष पुग्दैछ, पर्सि शुक्रबार ठ्याक्कै एक वर्ष पुग्छ।
एक वर्ष पुग्छ।
के के कार्यक्रमहरू तयारी गरिरहनु भएको छ, के के कुराहरू तयार भइरहेछ अहिलेसम्म?
होइन नर्मल हो। अब यसो उहाँले प्रसादहरू खानु होला भनेर भन्नुभएको छ। त्यही अनुसार उहाँको आफ्नो आफन्तहरूको चिर शान्तिको लागि उहाँले सोचेर पठाउनु भएको छ, प्रसाद बाँडिदिउन्, बाँडुन् भनेर त्यही अनुसार हामीले गर्दैछौँ तयारी।
हजुर। यो अब बोर्ड पनि अब राख्दै हुनुहुन्छ होइन, अब बोर्डको पनि उद्घाटन होला, त्यही दिन उद्घाटन गर्ने तयारी छ कि के मेयर साहब पनि आउनुहुन्छ त्यस?
त्यही दिन मेरो सब आउनुहुन्छ, म्याम आउनुहुन्छ, दुईजनाले हामीलाई हाम्रो दिदीबहिनीको फोटोलाई चाहिँ उद्घाटन गरिदिनुहुन्छ।
हजुर। यो कार्यक्रमको स्केड्युल केही छ भने अलिकति जानकारी गराइदिनुहोस् न, कतिजनालाई थाहा छैन।
कार्यक्रम हामी सरसल्लाह गर्दैछौँ, टाइम छ अझै, अब पर्सिको कुरा हो, के के गर्नु सकिन्छ, कतिसम्म गर्नु सकिन्छ, के कतिसम्म गर्नु भ्याइन्छ भन्ने कुरा सब।
हजुर हजुर। त्यो दिन चाहिँ सबै यहाँ फोटोमा भएको जति दिदीबहिनीहरू सबै आउनुहुन्छ?
केहीजना नआउला, कोही इन्डिया जानुभएको छ एक दुईजना, एकजना आजै फेरि अचानक काठमाडौँ जानुभएको छ, त्यसले गर्दा केहीजना छुट्नुहुन्छ, बाँकी सबै आउनुहुन्छ।
हजुर हजुर,
यहाँ केहीजना 10-15 जना त यहाँ माली दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
हुनुहुन्छ, यहीँ हुनुहुन्छ सबैजना है।
त्यसले गर्दाखेरि उहाँ चाहिँ अब अन्ड्रेसमा आउनुहुन्छ, यहाँ काम गर्दै गरेको बेलामा साडी नै लाउनु नभ्याउला होइन, सकेसम्म लाउनुहोस् भनेको छु।
हजुर,
अब हेरौँ कतिको अब कोसिस गर्न सक्नुहुन्छ।
भनेपछि प्रेम दिवसको भव्य तयारी एसटिभी रोज गार्डनमा हुँदैछ।
जे होस् मौका मिल्यो त्यसरी।
हजुर,
यो अब त्यतिखेर यतिखेर वर्ष दिन पनि पुग्ने होइन भनेपछि फोटो पनि हामीले योभन्दा अगाडि बनाइसक्नु नभ्याइराखेको, ठिक्क संजोग मिल्यो।
हो, सबै संजोग जुराएर छ है।
हजुर, जुर्नुपर्छ सबै कुरा, अनि खुसी लागिरहेको छ।
हुन्छ दिदी, जानकारी दिनुभयो, धन्यवाद।
हजुर हजुर हुन्छ।
र यहाँ अब चाहिँ प्रेम दिवसको दिन चाहिँ यसको समुद्घाटन हुँदैछ यो बोर्डको पनि, र मेयर साहब र मेयर साहबको वाइफ आएर दुईजनाले चाहिँ यो बोर्डको पनि उद्घाटन गर्ने भन्ने कुराको जानकारी हामीले प्राप्त गरेका छौँ। र यो सबै लिएर आउने चाहिँ आज होप धरानका अध्यक्ष निश्चल मोहन पलिके दाजु। दाजु स्वागत छ।
हजुर, ए नमस्ते।
यो कसरी जुरो तपाईँसँग, यो ठ्याक्कै तपाईँसँग ठोकिएछ?
यो चाहिँ अब हामी चाहिँ अलिकता इभेन्ट्स गरिराख्ने मान्छे, हाम्रो दैनिकी कामै यस्तै बनाउने, बोर्ड्स बनाउने, फ्लेक्स बनाउनेदेखि सबै हुन्छ।
हजुर
अनि मलाई चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो आदरणीय दिदी अध्यक्ष हाम्रो विष्णु याका दिदीले चाहिँ लु न भाइ यो एउटा बोर्ड चाहिँ हजुरले डिजाइन गरेर तपाईँले बनाएर ल्याइदिनु पर्यो भनेर भन्नुभएको थियो।
हजुर,
र हामीले चाहिँ जस्ट एउटा बनाएर ल्याएर सहयोग गरिदिएको मात्रै हो, त्यस्तो कुनै ठुलो काम गरेको चाहिँ होइन।
भनेपछि तपाईँ अब इभेन्टमा पनि सक्रिय हुनुहुन्छ, साथसाथै समाज सेवामा पनि सक्रिय हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि पनि यहाँ ठ्याक्कै जुरो।
हजुर, दिदीले चाहिँ ठ्याक्कै सम्झिनु भयो अनि बोलाएर अनि लु न भाइ कुन साइजमा गर्दाखेरि हुन्छ भनेर भन्नुभयो।
हजुर
अनि ठिक्क हामीले चाहिँ सरसल्लाह गरेर चाहिँ यो ठ्याक्कै यो उसको मुनि गर्दाखेरि चाहिँ ठ्याक्कै 3 बाई 8 को चाहिँ हामीले डिजाइन गरेको थियौँ।
हजुर
अनि यो हाम्रो डिजाइन चाहिँ हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलको कमान मान सिंह भाइले गरिदिनु भएर मलाई फोटोहरू पठाइदिनु भयो।
हजुर
अनि यसलाई चाहिँ ओभरअल फेरि एडिट गरेर अनि तपाईँको चाहिँ फाइनल डिजाइन गरेर चाहिँ आज चाहिँ हामीले यो चाहिँ तयारी गरेर ल्याइदिएको मात्रै हो।
हजुर हजुर। अब के छ दाजु, प्रेम दिवस आउँदैछ होइन, अब यहाँ भव्य कार्यक्रम हुँदैछ।
हजुर हजुर, मैले सुने भर्खर।
हजुर, के छ अब तपाईँ कार्यक्रमहरूतिर पनि सबैको कार्यक्रमहरूलाई नछुटाउने मान्छे होइन, सबै कार्यक्रममा तपाईँ भ्याएसम्म पुगिरहनु भएको छ, के छ त्यो दिनको प्लानहरू के छ?
हजुर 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 हजुर। होइन, त्यो दिन त अब हाम्रो दिदीबहिनीहरूले यति राम्रो रोज गार्डनै खोलिदिनु भएको छ होइन, दिदीबहिनीहरूको अथाह मेहनत प्रयास होइन, यो त धरानको लागि एउटा ठुलो अचिभमेन्ट हो नि त।
हजुर हजुर,
एउटा रोज कुनै फुल दोकानमा गएर किन्नु को आफ्नै एउटा इम्पोर्टेन्स हुन्छ भने यो त उहाँहरूले रोज गार्डनै धरानको लागि बनाइदिनु भएको छ होइन।
म हजुर गार्डनै बनाइदिनु भएको छ।
अवश्य पनि दिदीबहिनीहरूले यस्तो कार्यक्रम गरिराख्दाखेरि उहाँहरूलाई चाहिँ एउटा हौसला होस् भनेर हामी जस्तो यस्तो इभेन्ट गर्ने मान्छेले चाहिँ अवश्य पनि सहभागिता चाहिँ जनाउनुपर्छ जस्तो लाग्छ मलाई।
अलिकति सोध्न मिल्ला कि नमिल्ला होइन, मैले तपाईँको पर्सनल कुरा अलिकति कोटाउन चाहेँ।
हजुर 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 हजुर।
प्रेम दिवस आउँदैछ, तपाईँको मिसेसलाई पनि अहिलेसम्म प्रायः कसरी देख्नु भएको छैन होला?
प्राय उहाँ चाहिँ हिँड्नुहुन्न होइन, किन
त्यो दिन यसो रिभिल गर्न मिल्ने सम्भावना कतिको छ, कतिको छ दाजु?
होइन, प्राय उहाँको फेरि लाइन र मेरो लाइन डिफ्रेन्ट छ।
दिँदिनँ नि उहाँ।
हजुर
अब उहाँ चाहिँ अलिकता यो अडिटिङ सेक्टरमा हुनुहुन्छ अनि उहाँको फेरि जुन जब प्रोफाइल र मेरो जब प्रोफाइल चाहिँ टोटली डिफ्रेन्ट छ क्या।
हजुर हजुर
अनि हामी आफै पनि कति कहिलेकाहीँ त 2-3 दिनसम्म हाम्रो आफ्नै पनि भेट पनि हुँदैन, किनभने उहाँ चाहिँ अब अडिटिङ सेक्टरमा हुनुहुन्छ, म चाहिँ फेरि पब्लिक पार्टिसिपेसनमा ज्यादा हुन्छु नि त, पब्लिक पार्टिसिपेसन प्रोग्राममा ज्यादा हुन्छु।
हजुर,
अनि त्यो चाहिँ उहाँ चाहिँ त्यति अब बाहिर निस्किनु पनि हुन्न, त्यति एक्सपोजर पनि गर्नुहुन्न, तर अवश्य पनि उहाँलाई पनि लिएर आउने चाहिँ कोसिस चाहिँ गर्नेछु जुरेसम्म।
जुरेसम्म जुराउनु पर्यो, जुराउनु पर्यो।
जुर्छ, जुराउनु पर्छ, जुराउनु।
ल, स्पेसल इन्भिटेसन आइसक्यो यताबाट होइन।
हजुर, ल
होइन, हामीलाई उहाँहरूलाई त अब जुराउनु परिगयो नि। यस्तो के भन्छ मिहिनेत गरेर थोरै दिनमा हो यो, फेरि हाम्रो एकदमै क्यान्सल हुँदै फेरि होइन भाइ, धेरै समयपछि थोरै समयमा धेरै कुराहरू भइकन सम्भव भएको हो।
हजुर
त्यही भएर
यो फोटोमा चाहिँ दिदीले चाहिँ स्पेसली भर्सक कोही नछुटोस् भनेर यो फोटो चाहिँ लगभग तपाईँको झन्डै 15 चोटि चाहिँ हामीले एडिटिङ गरेको, मान्छे थप्दै तपाईँको चाहिँ त्यसरी फेरि फाइनल प्रिन्ट भनेर रेडी गर्यो, फेरि दुईजनाको थप्नु पर्यो।
फेरि अर्को थपिने।
अनि हाम्रो कमान मान सिंह भाइले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ यसमा, होइन?
धेरै मिहिनेत गरेको छ।
अब हामीले त जस्ट एउटा सजीकरण गरेर निर्माण गरेर ल्याइदिएको मात्रै हो।
हजुर, हुन्छ दाजु, हस्।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।